हेलो एभ्रिवान, नमस्कार, लासो फ्याफुला सबैजना साथीहरूलाई, स्वदेश विदेशमा रहने साथीभाइ, मेरो युट्युब फ्यामिलीहरूलाई। र मनु लामाको घर चाहिँ यतिको बन्दैछ र हजुरहरूले चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा गर्दै र अब चाहिँ मेरो चाहिँ युट्युब फ्यामिलीहरूले चाहिँ मलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र अब चाहिँ मेरो चाहिँ अब यो झ्यालको लेन्डर कि के भन्छ अरे
उतातिर मात्र आइसक्यो फेरि। यसलाई कङ्क्रिट ढलान भन्छ।
भन्छ लु, राजेन्द्रले ढलान गर्दैछ झ्यालको लेभल।
त्यो पनि देश विदेशमा बस्नेहरूले पनि यसो सोच्नु होला।
सोच्नु होला, देश विदेशमा रहने साथीभाइ दिदी बहिनीहरूले कमेन्ट सब्सक्राइब गरिदिनु होला र
मलाई यस्तै कामको एउटा भिसा पठाइदिनु होला।
मलाई पनि यसो भिसा पठाइदिनु होला।
मलाई सपोर्ट गरिदिनु होला है साथीहरू। अब म चाहिँ धेरै हिजो चाहिँ मुख छोपेर भ्लग गरेको थिएँ। अब हेर्नु यहाँ घर बनाउँदा घाम पानीले गर्दा, घामले गर्दा चाहिँ यस्तो काली भएको छु मनु लामा। मुखमा पनि ज्वरो उस्सेर घाउ भइरहेछ है, यत्रो घाउ आइरहेछ मुखमा पनि।
पूर्व जाने रेल, पूर्व जाने रेल, पश्चिममा जहिले नै हुन्छ नाचनी खेल।
ए आदि गेलो पार।
लगभग भोलि सक्छ दाइ वाल?
पर्सि 23 गते कम्प्लिट।
सक्दैन, पर्सि सक्छ। घाम पर्दो रहेछ के को।
आयो म गर्दा ढिँडो खानालाई पिठो।
ढेँडो चाहिँ खानु, मनुको चाहिँ घर चाहिँ बलियो बनाउनु है राजेन्द्र भाइ।
त्यही त भन्दैछु नि म पनि।
ढेँडो चाहिँ खानु, बलियो चाहिँ बनाउनु।
भूकम्प नआएसम्म केही हुँदैन, के भन्छ त्यस पछाडि हुन्छ के थाहा।
कसलाई देखाउनु भयो दिदीले हामीलाई यहाँ थुन्से बोकेको पनि आउनु भयो।
ए थुन्चे बोकेर आउँदा के भयो र?
त्यहाँनिर चाहिँ हामीलाई
मलाई थुन्से बोकेको देखाउनु न।
अनि हाम्रो दाइले यस्तो मजाले बनाइरहनु भएको छ। अनि ऊ के आयो अरे त्यहाँ?
सस्तो सस्तो चनाको चटपटे आएर ल।
यसले पनि अहिले धेरै कमाउँछ नि
अब नोक्रो भर्खरै माल हाल्यो भर्खरै, ल माल हाल्नु। अहिले भर्खर फर्म खोल्छ, कति छिटो सेट हुन्छ त हाम्रो।
चना चटपटे पनि
कम कम हालेको थिएँ आमामा।
छिट्टो सेट हुने है। के हालेको रे त ऊ राजेन्द्र त भाइ?
जापानबाट
यो कङ्क्रिट त कङ्क्रिट के हो त्यो?
कङ्क्रिट कङ्क्रिट
कङ्क्रिट लेन्टल, लेन्टल हालेको लु।
लिन्टेल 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 ढलान जापानबाट मगाएको सिमेन्ट हो त्यो त, तुरुन्त
जापानबाट ल्यायो हो?
अनि जापानी सिमेन्ट हुन्छ नि, यति छिटो सेट हुन्छ।
ए
सिमेन्ट के अरे सिजी
सिजी कम्पनीबाट
के भन्छ, सिजी कम्पनी हो र यो?
हो।
खोइ मलाई त यादै गरेन।
तामाङ भाषामा सिजी भनेर मरेको भन्छ,
तामाङ गुराबाट त सिजी भने मर्या त हो नि।
यहाँ सिमेन्टै सिजी अहिले।
चौधरी ग्रुपको सिजी हो नि त यो।
अरूको होइन है भाइ। अब 3 दिनमा उठ्छ दाइ यो? उठ्दैन 3 दिनमा? 3 दिनमा के यो वालहरू सबै उठ्छ त?
जम्मा 3 दिन गरेर 3 दिन लाग्छ होइन?
त्यति नै हो कि होइन?
हो, 3 दिन 3 दिन 3 दिन भनेपछि 9 दिन भइहाल्यो नि, सिद्धियो।
के को हिजोदेखि लगाएको यो वालहरू सबै होइन? वाल हिजोदेखिको वाल यति लगाउनु भएको छ। अनि
त्यही पनि पिलर बक्स लखर्दा लखर्दै
पिलर बक्स नि बोक्यो नि त, त्यही भएर हो, नभए त अलि धेरै गर्थ्यो होला, वाल लाउँथ्यो।
सिजी कम्पनीले बिजी बनाइरहेछ हामीलाई। होस्, लाउन खान दुःख छैन, काम नगरिकन पैसा हुँदैन, गराइदिन कोही उठ्दैन होइन।
तुरन्तै दियो, एउटा इँटा राख्ने बित्तिकै दिन आउँछ।
एउटा इँटा राखेकै छ अरे यो पाकिहाल्यो।
के को के को के को
मैले नि त्यहाँ एउटा इँटा मात्रै राखेको थिएँ, मोहन बुढाले 100 रुपियाँ झिकेर दिइहाल्यो क्या।
कहिले?
अब बिहान अनि राजेन्द्र मरि मरिरहेको ल एउटा इँटा राखेँ कि 100 रुपियाँ पाकिहाल्यो।
ए ए
200 राख्यो 200 पाक्थ्यो होला भने क्या।
पाक्थ्यो होला भनेको राख्नै भ्याइन कि।
ए
म कता जानु छु रे भन्थ्यो, जानु चाहिँ कता जाने हो?
खै आज त दाइ त मदन दाई मात्र भन्न आउँछ, फेरि मोहन दाई त आउनु भएन आज त।
ल हेर्नुहोस् यहाँ हाल्ने बित्तिकै सेट भइसक्यो हाम्रो राम्रो।
सेट भयो है।
ल
ल हेर्नु त, यो राजेन्द्र र मदन दाईले त कति छिटो कति छिटो नि।
ल घरमा राखेर माल हाल्नु पाएको छैन, सेट भइसक्यो। ए यहाँ त पर्दैन नि, उताबाट आउने हो कि।
खोइ कता गए त नानाहरू त? दिदी बहिनी दुवैजना थुन्से बोकेर हिँडेका छन् अनि इँटा लिन जानुभयो होला।
अनि हाम्रो गाह्रो लाउने स्टाइल चाहिँ यस्तो छ फेरि।
गाह्रो लाउने स्टाइल।
हेलो हेलो
तलै तलै अब माथि माथि हिँड्नलाई के गर्ने, गाली गरेपछि ओर्ल्यो ओर्ल्यो ओर्लिहाल्यो। खुट्टा भाँचिन्छ, त्यो माथि चढ्नुहुन्न। यो राजेन्द्रले सिकायो हो क्या माथि माथि चढ्नलाई। होइन रायनकै घर हो होइन, चढौँ न।
जहाँसम्म चढ्छ चढ, 4 इन्ची वालपछि नचढोस् है, यसमा चढेर चाहिँ केही बिगार्दैन।
फेरि भोलि आउँदा गाह्रो यसो भएर
राजेन्द्रै हो क्या माथि माथि चढाएर त्यो के के गर्ने त रायनलाई। उसलाई नि घर हेर्न मन लाग्यो होला नि त, मेरो घर कति बन्यो भनेर। ल रायनलाई पनि ल हेर्न मन लागेर ऊ गरे हो नि त ऊ पनि। यी आनन्दले बसेका नि यिनीहरूलाई त्यहाँ दिदीबहिनी कता गए भनिरहेछन्, दिदीबहिनी कता गए भनेर बोलाइरहेछन्। म चाहिँ इँटा लिन गएको छु भनिरहेको छु। टोइलेट गएको? ल जान नि पर्यो नि त टोइलेट। उनीहरू टोइलेट वासरुम गएको रे। ल मैले भनिदिइहालेँ टोइलेट वासरुम गएका रे,
कहिले चाहिँ ग्यास रुमतिर चाहिँ छिर्छन् फेरि
तर टोइलेट हो कि वासरुम हो यो भिडियो हेरेपछि थाहा पाउँछ। फेरि यो सिमेन्ट चाहिँ किन हाल्न पर्ने राजेन्द्र भाइ?
यो तान्छ नि,
तुरुन्त तान्नको लागि।
ए
झिक्नु पऱ्यो नि त यो, फेरि
त्यो भएछ नि प्याकले प्याक फुट्दैन,
त्यसले तान्छ क्या त्यो झोल जति
तुरुन्तै तुरुन्तै सेट गरिदिन्छ क्या।
ए
यो यहाँ मात्रै जहाँ पनि सिस्टम यही छ।
जहाँ पनि है।
सिस्टमै त्यही।
यो हात फुट्ने गरेर हाल्नु
कसले
अब सेट भइहाल्यो होइन।
तुरुन्तै। हाम्रो त यो त सिस्टमै कडा छ कि सर्लक्क निकालेको। खोइ खोलेको छैन तपाईँ त भिडियोतिर मात्रै हेरेर भन्नुभयो क्या। लायो दोलाखाली खचर
नचाहिने नचाहिने हावा,
भारी बोकेपछि अनि खचर गधा त हो नि,
दिदीबहिनी एकछिन देखेन भने कहाँ गयो भने कराउने।
नचाहिने हावा कुरा नगर्नु है।
भारी बोकेर आए गधाहरू।
कामहरू चाहिँ के त?
ल सेट भयो कि भन्नु ल हेर्नुहोस् त।
भयो भयो भयो, ल कति राम्रो भयो।
है हाम्रो त
ल राजेन्द्र र दाइले गर्नुभएको त किन काम राम्रो हुँदैन त, फटाफट नि।
त्यो तोब्रो
खाएपछि आछु साछु सबै। हेलो भनिदिनु।
अहिले यहाँ देखाउनु है डोको बोकेको। लु लु
हेलो हेलो गाइज भन्नु, हेलो गाइज।
बोइहाल्छु।
कसलाई के छ? मलाई थाहा छैन।
तपाईँ बोक्नु हामी ल्याउनु।
आए पनि आओस्।
जसरी भए पनि यो बाटो गाह्रो लाउनु भनेको छ।
कुरो सुन्नु पनि।
त्यसो भने
भरे बत्ती बालेर बालिदिन्छु भन्नु न तपाईँले। लाइनको बत्ती बालिदिन्छु ल भन्नु न।
फटाफटी एक किलो ओछ्यान लाउनु भनेको छ।
कति?
एक्टिभ रे एक्टिभ।
होइन, हामी त्यहाँ भएको त सबै ल्याइहाल्छ नि त, एक दिनले पुग्छ त नि।
ल्याउनु त सबै ल्याउनु परिहाल्यो नि।
भोलि बिहान मगर दाइ म यहीँ गाह्रो लाउने भनेको छ।
बिहान साँच्चै बिहान यदेखि हो?
हो भने
होइन होला, चाहिने कुरा गर्छ क्या, नचाहिने नचाहिने हावा कुरा राजेन्द्रलाई आउँछ।
खाजा खाएर भर्खर एक भरि इँटा ल्यायो, हामीले चाहिँ एउटा दुईवटा तिनवटा हालिसक्यो।
वासरुम गएको रे क्या, वासरुम गएको रे,
भने के हो
टोयलेट।
त्यसलाई त रेस्ट रुम भन्छ नि।
अहिले? त्यस्तो पो भन्ने
वासरुम भनेको त लुगा धुन गएको। वास भनेको धुने, रेस्ट भनेको बस्ने,
अनि के भन्छ त?
रेस्ट रुम भन्छ नि।
रेस्ट रुम? ए ल ल, रेस्ट रुममै बाथरुम।
नभए त्यति भएन भने बाथरुम भनेर सिकाउँथ्यो हामीले मास्टरहरूले पढाउँदाखेरि त खै।
ए
के के हो थाहा छैन।
बस्ने ठाउँलाई रेस्ट रुम रे, धुने ठाउँलाई वासरुम रे भन्थ्यो।
यो पनि सेट भयो है तुरुन्तै।
ए तुरुन्तै हाम्रो त्यो छोयो कि सिद्धिहाल्थ्यो यो पनि।
लु हेर्नु, छोयो कि सिद्धियो ल। टाइगर।
म चाहिँ जाने, म चाहिँ जाने।
तपाईँको किङ किङ सिंह जङ्गलको राजा, यस्तो कामको राजा।
अब चारवटा बाँकी रह्यो नि।
एउटा दुईटा तिनवटा चारवटा।
तिनवटा, अब तिनवटा तार लुकेर टाप
मान्छेलाई त्यस्तो गरेपछि त लुकाइहाल्छ नि।
होइन। यो उहाँ थियो भने ऊ त गिटीभन्दा उता रहेछ। राइन भने कता उफ्रिँदै उफ्रिहाल्यो, जस्तो घर तान्ने कता
दुइटालाई।
वान साबेल
बोकेको आउँछ। आजदेखि अपलोड हुन्छ डिबिसी। आज मङ्सिर 11 गते जग पूजा गरेको भनेर आउँछ।
तपाईँको नाम के हो अरे?
मनु लामा, मनु लामा भनेर खोज्नुहोस्, आउँछ, मेरै फोटो आउँछ। अहिले म यहाँ देखाइदिन्छु। यो नि छोराले गर्न सिकाएको हो, मेरो छोराले। नचल्ने भन्ने कुरै छैन होइन, सबै चल्छ।
कहीँ कहीँ यसो सिस्टम राखेको भन्नु पऱ्यो।
त्यो चाहिँ अलि राम्रो बनाउनु है दाई, सुन्नुभयो दाई? त्यो चाहिँ अलि बलियो बनाउनु।
फुलेर के गर्नु भिरै भिरमा छ जिन्दगी चल्छ भिरै भिरमा छ।
दाईको पन्जा त यता रहेछ त,
अब अँध्यारो भइसक्यो है।
पन्जालाई नि अँधेरो हुन्छ र।
मलाई गाह्रो भयो। के गरेको यो
त्यो चाहिँ पार।
मसला उता पनि नझाने।
त्यो त गाह्रो छैन, यसो च्याप्पै नहाल्नु।
अब राख्नु।
डह्रो छ। अब यो जस्ताहरू काम लाग्दैन दाइ,
यो प्लास्टरले काम लाग्छ सबै।
प्लास्टरलाई के काम?
अँ भने त्यो प्याज दिने सबै।
नभए त म त उ त्यो लसुनलाई बाह्र हाल्न पो लाम्ला त।
दिनु सबै।
ए हुन्छ हुन्छ,
कुकुर हिँडेर हैरान पारे हा।
पछि अब कताको झिक्नु पर्छ प्लास्टरलाई?
उहाँहरूले आज भत्काउनु परिहाल्छ।
प्लास्टरलाई यिनीहरू
यिनीहरू कोठामा पछि डह्रो पनि छ।
कोठाको झिक्ने हो।
त्यही हाल्यो। बाहिर त माथि गएपछि त उस्तै मान्छे त ठुलोकै मुत्ने होला।
दाइ तपाईँ त खुट्टा सोसा बाँड्नु, म त्यहाँ हाल्छु मसला।
आमामामा ठेल्नै गाह्रो।
दाइ हो त्यहाँनिर, हो त्यहाँनिर म
कान टुट्छ।
कति 8 गाडा हाल्नु पर्ने होइन भोलिलाई सजिलो।
त्यही त भोलि चाहिँ चाँडो नआउनु नि।
चाँडै आउनु होइन, फिट्दै गर्नु छिटै आइपुग्छ होइन। चेलीबेटीले फिट्दै गर्दा सजिलो हुन्छ। जहिले पनि राजेन्द्र छिटो आउँथ्यो, अहिले चाहिँ ढिला आउनु थालेको छ।
मेरो बिहान ड्युटी छुट्टै छ नि त फेरि, अनि जान पऱ्यो, खाना खानु पऱ्यो, भात खाने बित्तिकै कुद्दाखेरि त अझ दिउँसो आउने मान्छे आइपुग्यो आउँदैन नि यहाँ। अझ म आज एक्लै हो कि मिस्त्री भनेको लुख्रु लुख्रु म गर्दै आउँदै रहेछ नि त मात्रै। धन्न फोन गर्नलाई म
तपाईँ एक्लै पनि राख्नु त नि।
मोबाइल झिक्न मात्रै लागेको थिएँ, ठ्याक्कै त्यहाँबाट आइहाल्यो।
म चाँडै आउँथेँ त्यहाँ दोर्जेसँग गफ मारेँ एकछिन,
दोर्जेले भन्यो नि त म बिहान काम गरेर आएको भन्ने,
अनि त्यहाँ गफ मारेँ एकछिन,
धागो हाल्नु ठाउँ।
ए
बिस्तारै आएको।
आज त उसो पार्नु धागो छिटो हाल्नु।
भोलि चाहिँ म भ्याएँ भने आउँछु, भ्याइनँ भने
किन भाइ
मेरो अलिकति काम छ।
काम पैसा कमाउने बेला के को काम नि, खुरु खुरु काममा आउने नि।
त्यो पनि पैसाकै काम हो क्या।
खुइ खुइ काममा आएर आनन्दले मोहन दाईसँग मजाले 50,000को बिठो नलगेर।
यो महिना त 50,000 होइन 20,000 थाप्नु पनि गाह्रो छ मैले।
किन?
अनि अस्ति दिवालीमा ढ्याप्पै लगाएको छु नि त मैले।
ए
20 दिन काम गरेर अनि 40,000 पैसा लानु भने कम हो।
20 दिन काम गरेर 40,000 लग्या।
अनि
त्यही कारण मोहन दाई खुसी भएर छ, पैसा लग्यो आनन्द भयो भने
फेरि मोहन दाईले त पैसा नि अगाडि अगाडि दिएको फाइदा रे,
दिन्छ।
एकैचोटि दिन परेन भने राम्रो रे क्या दाईले।
भोलिदेखि म पैसै नथाप्नु कि जस्तो सोच लागेको छ मलाई।
हो
यो त
अरू चाहिँ ओहो त्यो पुलिस चौकी काम गर्ने बेलामा है झ्याप्पा झ्याप्पा त्यो कार्ड यो त्यत्रो पैसा छ आफू त छैन।
खै साला 10वटा
छैन।
अगाडि थापेको त्यस्तै हुन्छ त।
हजार 15वटा हजार पैसा पो आउँछ।
लाउरीले 18,000
हामीले त तपाईँहरूले जति नै थाप्यो,
थाहा नि
मिस्त्रीले जति नै
तर
कति थाप्यो तपाईँले?
20,000 20,300 लग्यो मैले।
20,000।
अनि त्यो हेर्नुभयो सरकारी कर्मचारी भन्नु नि त
दाईको त 20,000 हुँदैन होला है दाई, मदन दाई
अगाडि लानु भयो अरे 22 21,000 कि
कसको
तपाईँको त 30-35 हजार थाप्छ होला नि त।
22,000 आएको थियो।
थापिया थियो अगाडि पेस्की लग्यो नि त।
अगाडि लग्यो अरे।
ए
होइन। तर यसपालि बाबु भन्दा नि महाबाउ पल्ट्या हो मेरोमा भन्ने।
हो?
हो, नत्र म गोर्खामा डुबेर आएको मान्छे नि त 1.5 लाख रुपियाँ।
के गर्यो भाइ डुबेको?
हाइड्रो पावरमा काममा गएको, काम गर्ने केटाहरू लिएर गएको नि त। त्यो अनि डुबेर आएको नि त।
अनि केटाहरूले काम नगरेर डुबेको?
त्रिशुली नदीले नि।
त्रिशुली नदीले?
त्रिशुली नदीले बाँध फुटेको यहाँ भिडियो छ नि मेरो।
ए त्यो रुखमा चढेको उद्धार गरेको थियो नि त्यही ठाउँमा?
तपाईँहरूलाई पनि उद्धार गरेको हो रुखमा?
होइन, हामी त दिउँसोको ड्युटी थियो, के अरे नाइट ड्युटी थियो। बिहान त्यो 2 दिन पानी पऱ्यो नि।
कति गाडा भयो भाइ? 8 टक्कै भयो। अब त्यो सिमेन्टीलाई ऊ त्यहाँ राख्नु, अनि त्यहाँबाट त्यही गाडाले भ्वाक् छोपेर राखिदिनु त्यही।
यहाँ राखेको पनि हुन्छ, यहाँ भए भिज्दैन।
अँ यहाँ पानी हाल्दा भिज्छ त भाइ।
हो र? हो, म
फेरि बस्छ
मलाई सिकाउनु अर्को टपा।
यसलाई उतार्नु त।
अच्छा, तपाईँ त इँटा लिन गयो होइन?
इँटामा हालिदिउँ है।
बालुवारी हाल्यो।
ए बालुवारी।
यो सिमेन्टीलाई हालिदिनु।
सिमेन्टी पनि त्यहाँ हालिदिनु त। छोपिदिनु है भाइ सिमेन्टीहरू।
5 बज्यो।
भइसक्यो।
5 बजेको छैन भने अलिकति मसला बनाउनु।
बनाउनु, फेरि बनाऊ भने म जागिरहन्छ, फेरि बनाइहाल्छ।
म चाहिँ बत्ती ठिक पारिदिन्छु लाइट। राजेन्द्रलाई अनि एक बोरा घोल्ने भने नि त सिमेन्टी।
दुई बोराको।
मसला दुई बोरा।
दुई बोरा घोल्ने रे। 5 5 भइहाल्यो।
अँ। 5 5, अझै मसला त छ त।
अब दुई बोरा मसला त्यो।
अलिअलि छ, यो गर्दा सब हुन्छ।
सब साँडे भइहाल्छ। अनि अब यो दुई बोरा घोल्दा खाँदा भरे उहाँ लाइट झन् है बत्ती।
हुन्छ।
सिमेन्ट छोडेन है, मानेन। बिरामी रहेछ, सुक्यो।
को?
यही हुन्छ हुन्छ भनेर हल्ला हल्ला गऱ्यो।
ल ल, म गरौँला, छोडिदिनु।
यसको पानी पनि फाल्नु हो। गिटीको मसला गिलगिल पारेर हाल्ने कि भने?
होइन।
त्यो भोलि भोलि काम लाग्छ।
के?
अहिले नै सिद्धिन्छ।
अहिले नै हाल्नुपर्छ।
के?
त्यो गिटी कहाँ राख्ने? यहीँ अहिले हालिदियो।
त्यही त।
यसमा हाल्ने कि अब?
अलिकति बढी भयो तपाईँहरूले मिसिन फेरि बनाउनु।
कति, दुई कराई तिन कराई छ?
त्यो अहिले जान्छ भने टेन्सन नगर्नु, टेन्सन नगर्नु। यो मसला नसिधेकन म जाँदै जाँदिनँ। बरु बेलुका भात खाँदिनँ, यो मसला नसिधेकन जाँदै जाँदिनँ।
जाँदै जाँदिनँ होइन, मसला सकेर जाने।
मेरो इज्जत जानु छ र मेरो यहाँ। अझ मेरो भन्दा पनि म गर्दा जान्छ।
मेरो अरूको के जान्छ?
त्यो त ल भयो, अलिअलि खायो भने त्यसले सकेर आउन सक्दिनँ भनिहाल्छ। कि कसो हो? मैले अलिक बेसी बोलेँ कि क्या हो?
छैन छैन।
त्यसै भन्छ।
त्यो मगरलाई त खाँदैन।
ल त्यसले त ल ल बेलुका अलिकति खायो होला, त्यति मसला सकेर आउनु पर्छ नि।
म्यान पाका।
म्यान पाएको। भोलि त्यहाँ अनि जान नपर्ने काम पऱ्यो भने कस्तो बिचक हुन्छ भनिहाल्छन् होइन।
जान नपर्ने काम त के हो र?
होइन, उनीहरूको थिएको थिएँ। आफूलाई पो यहाँ यति
जाडोले कक्रेको।
होइन भने यही माथि तै पनि हरेस चाहिँ खाएको छुइनँ है मैले पनि अहिलेसम्म चाहिँ।
अहिलेसम्म।
एकचोटि जुधेर केही हुँदैन कि अर्कोचोटिमा छुट्याइदिन्छ त्यसलाई। भोलि मेन ढोका ठड्याउने। कुरो क्लियर।
भोलि भोज खाने होइन?
भोलि खानु पर्ने नि। भोलि त म त भातै नखाइ आउँछु। अँ, अब भोज खानु पऱ्यो नि।
भोज खाने त्यस्तो रह।
ए तेरिका।
दिदीको हातले पकाएको मासु, त्यस पछाडि ताइचिङ चिउरा ऱ्याक्क चम्चाले चल्दै खाँदा खाँदा स्वादै अर्कै हुन्छ नि।
अनि
गोल्डेन भएको एउटा।
अब कति चाहिँ खानु न, 2 किलो मासु खाउला भनिदिनु न।
तर गाह्रो चाहिँ ठिकै देखिएछ यो चाहिँ।
तिमीले खाँदिनौ कुखुरा मासु के काम?
2 किलो खसीको मासु खाउला भनिदिनु न, भइगयो नि।
खसीको मासु त कहाँ ल्याउनु हो? खसीको मासु खानुहुन्न, रातो
बेलानीको खसी नै काट्दैन, कुखुरा भने जे पनि काट्छ।
काट्दैन। कुखुरै ठिक छ भन्ला भाइ चाहिँ, त्यसो भए दिदी चाहिँ के भन्छ?
यो त राख्दैन।
घोप्टाइदिनु, घोप्टाइदिनु त्यसलाई, खिया लाग्दो रहेछ। हो, त्यहीँ राख्नु भइहाल्यो नि, त्यहीँ राखिदिँदा हुन्छ।
सर्लक्क 4 इन्च हालेर आउनु बेलामा गर्दा
सर्लप्प।
करेला लानुभयो तपाईँले एउटा?
तिनटै लग्यो।
यो चाहिन्छ एउटा, यो लानु ल।
जति पुग्छ पुग्छ।
खोइ त भाइ त नुहाउनै गयो कि साँच्चै?
गइसक्यो गइसक्यो।
यताबाट नुन चाहिँ हालिदिनु।
यो माल कतालाई हो? दिदीले च्यातेर झन् टोइलेटै मलाई पुग्ने भइसक्यो।
के भयो?
टोइलेट पुग्ने भइसक्यो धेरै।
अनि
नै माल।
टुक्रा इँटा राखेर हाल न कान्छा।
तपाईँ नकराउनु एकछिन, यो के राखेर हाल्छु भनेर त मलाई थाहा छ।
यसले सबै रायनले बिगारेको छ, रायनले सबै बिगारेको छ।
एक दिन बेचेर बियर खानु पर्ने अब किलो
घोप्टाउन के गरेर हेर्छ यो?
त्यसको लिन्टर माथि हो झ्याल अब राजेन्द्र, त्यसको झ्याल लिन्टर माथि हो।
घोप्टाउनु पर्यो नि त प्यात्त लाएर।
त्यो नसकी हुँदैन भन्नुहुन्छ, के गर्नु?
आज लेन्टल सबै हाल्न पर्छ होइन झ्यालको।
यो वालबाटै दिनु पऱ्यो।
अब 2 दिनमा त वाल सक्छ होला,
ल भयो, त्यो पिलरै हो।
2 दिनमा त सक्छ वाल।
ल अब उतापट्टि नै हाल्नु। लेकै सल्लो पियारी बेसीमा प्याउली, तरकारीमा दालभन्दा धेर काउली। ल उता पनि हाल्नु अब।
उता चाहिँ केमा जानुभयो? त्यही त
उता जान सक्नुहुन्न नि।
पानी।
अब त्यो दुइटा तली बनाउनु पऱ्यो।
अब राजेन्द्र भोलि सरुवा हुँदैछ होइन, अरू ठाउँमा जाँदैछन् काम गर्न।
त्यही भएर बाई बाई गाइज भन्ने नि हो।
Bye bye guys, bye bye guys.
अहिले भएको हो।
अहिले नै भएको हो।
मैले होमवर्क कता राखेँ?
ढोका माथि त हाल्न पर्दैन भन्दै हुनुहुन्थ्यो त मोहन दाइले।
3 बस्ता राख्ने कहाँ
अरू ठाउँमा चाहिँ हुन्थ्यो नजिक नजिकै।
राख्ने?
मसला कति ल्याउँ कति ल्याउँ, पिलरसम्म ल्याउँ,
माथि माथिसम्म लाउनुपर्छ,
पिलरसम्म ल्याउँ न, कति ल्याउँछ पुरै नै।
माथिसम्म टुङ्गाउनुपर्छ मान्छे त।
त्यहाँ झोलामा अर्का टेप कति मागिरहनु,
ढिला पनि सानो सानो हाने हो नि।
अब मिस्त्री भए टेप लानु पऱ्यो नि त,
400 लाउँछ कि।
अस्ति पाप भोग्नु पर्थ्यो पछि दिदीले
को दिदीले त्यस्तो त गर्नुहुन्न, बुढोलाई त्यसरी खाना नदिकन त्यस्तो आफू चाहिँ खाएर त्यसरी हिँड्ने, अनि उसलाई चाहिँ बुढोलाई चाहिँ काम गरेर कमाएर ल्याउने बुढोलाई चाहिँ त्यस्तो गरेन कहीँ हुन्छ त?
बिचरा कुनै दिन भोक भोकै हिँड्थ्यो भिनाजु।
दोस्रो बुढो कि पहिलो बुढो?
ए दोस्रो तेस्रो चौथो के भन्ने अब त।
होइन, लगेर जानु न, छ भने त भइहाल्छ, लगेर जानु, छ होला यतातिर कता होला कि, लगेर जानु, लगेर जानु। हुन्छ हुन्छ दिदी हुन्छ।
अब तरकारी पखाल्ने बाटामा त छोड्नुपर्ने अवस्था आउँछ।
के गर्नु भन्नु ल ल अब के के अनि लो
गाइजहरू तपाईँहरूको छ नि यति यति स्ट्रेटमा चाहिँ गरिदिएको छु, यत्रा यत्रा डन्डीहरू हालिदिएको छु,
हजुर
के को लागि यो चाहिँ, के को लागि यो?
पिलर टु पिलर। त्यो पनि यो चाहिँ झ्यालको चाहिँ कङ्क्रिट ढलानको लागि गरेर चाहिँ
यता चाहिँ सकेर दाइले वाल लाउन सुरु भइसक्यो।
त्यहाँ यस्तो यति सिधा छ कि त्यहाँ कुनै मिस्टेक भनेपछि कसैले दाग पनि लाउन सक्दैन थियो होइन। अब नजाने पनि सिकेको छु, गरेको छु। लु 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 फर्म ल्याउनुहोस् त, यो
त्यो फर्ममा देऊ रे।
कुन?
दुईवटा दलिन ल्याउनुहोस्। त्यस पछाडि यहाँ कङ्क्रिट ढलान हालिदिने हो, त्यस पछाडि खाजा खाने हो। खाजा खाएपछि अब राजा हुन्छ फेरि, आइ कुरै छैन। चढ्दै आफू त दिउँदैमा चढ्नु परेछ है।
चढ न राजेन्द्र, चढ, जिउँदोमै चढ।
मान्छेलाई चाहिँ अब बाँस काटेर तल चाहिँ चढाउनु पर्ने भन्थ्यो, आफै बाँस काटेर आफै दिउँसै चढ्नु परेछ।
ए यो त खुर्कुन बन्द छ
खुर्क्यौ न,
हेर्नुहोस् गाइज, यसरी चाहिँ छ नि हाम्रो कङ्क्रिट ढलान गरिँदैछ यहीँ झ्यालको लागि। त्यो पनि
प्लास्टरवालाले गाली गर्छ दायाँ बायाँ भयो भने।
गाली गर्छ, के गरेको गरेको यो भन्छ। हेर्नु यसरी मिलाउनु पर्छ। त्यही भएर गाइजहरूलाई म भन्छु कि निर्माण सम्बन्धको लागि चाहियो मान्छे चाहियो भने मलाई सम्पर्क गर्नु होला।
वालमा पिलर खड्याउँदै हैरान होला।
कसलाई? दाइलाई?
त्यही कारण गमक्क फुलिआएको छ, बोल्दा पनि बोल्दैन, फोन पनि उठाउँदैन। काम गरिदियो भने खुसी हुने हो।